नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत गर्न चाहन्छु यस टेलिभिजनका यस कार्यक्रममा। हामी तपाईँलाई नयाँ नयाँ अतिथिहरूलाई ल्याएर त्यसको बारेमा र यो देशमा गर्ने योगदानको बारेमा कुराकानी गर्दै आएको छौँ। आज पनि एउटा अतिथिको साथमा म आइसकेको छु, कार्यक्रम प्रस्तुता नवीन शर्मा। आज हामीसँग हुनुहुन्छ इन्जिनियर केशव रेग्मी। उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
हजुर इन्जिनियर, कहाँबाट पढ्नु भएको छ?
हजुर सर, म काठमाडौँ जनकपुर इन्जिनियरिङ कलेजबाट
जनकपुर इन्जिनियरिङ कलेजबाट। कुन इन्जिनियर पढ्नु भएको अरे?
Electronics and communication.
Electronics and communication. अनि पुलचोकमा किन नपढ्नु भयो?
पुल्चोकमा मेरिट लिस्टमा नाम निकाल्न नसकेर
पुलचोकमा पढ्नलाई नामै निकाल्नुपर्छ।
नामै निकाल्नुपर्छ।
कति पर्सेन्ट आउँदा त्यहाँ नाम निस्किन्छ?
अब हेरेर हुन्छ, मैले दिँदा 70, 75, 78, 79 एबभमै थियो सरकारीमा पढ्नको लागि।
ए,
अब हामी चाहिँ पास मात्रै भयो।
तपाईँले दिनु कुन सालको ब्याच हजुर?
हामी सर 2067 सालको ब्याच हो।
अनि इलेक्ट्रोनिक्स कम्युनिकेसन पास आउट गरेर अनि मार्केटमा आउनुभयो। मार्केटमा आइसकेपछि कस्तो छ यसको स्कोपको बारेमा त थाहा भइसक्यो होला अहिलेसम्म। कस्तो छ अहिलेको स्कोप यसको?
नेपालमा हेरेर चाहिँ खासै इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको स्कोप चाहिँ धेरै छैन, धेरै छैन।
त्यस्तो स्कोप छैन।
अब कम्पेरिजनमा सिभिलको धेरै पाइन्छ, इलेक्ट्रिकलको अलि बढी छ, कम्प्युटर अहिले नयाँ क्रेज बढेर गइरहेछ।
हजुर हजुर हजुर।
इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको बिस्तारै होला, अहिले चाहिँ खासै छ भन्न चाहिँ सकिँदैन, छैन भन्न पनि मिल्दैन।
ए ए
त्यो आफूमा पनि भर पर्ने कुरा हो, कति गरेको छ, कति जानेको छ, के गर्ने सोचेको छ उसले, कुन मिडियामा जाने खोजेको छ, त्योबाट थाहा हुन्छ।
हजुर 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 हजुर। अनि इलेक्ट्रोनिक्स कम्युनिकेसनको त्यस्तो स्कोपै छैन। अनि यो
छैन भन्न चाहिँ मिल्दैन, छ, तर धेरै कम्पेरिजन सिभिलहरूको कम्पेरिजनमा कम छ।
छ कस्तो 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 यो यसको काम चाहिँ कहाँ कहाँ हुन्छ नि? इलेक्ट्रोनिक्स कम्युनिकेसन पढेको मान्छे
अब जस्तो हाम्रो अब इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरको सबभन्दा बढी डिमान्ड हुने भनेको नेपाल टेलिकम, एनसेल, जहाँ हाम्रो अब नेटहरू हुन्छ, कि त भने आइएसपीहरू, आइएसपी प्रोभाइडर इन्टरनेट सर्भिसहरू, वेब सर्भर भयो, क्लास टेक, यिनीहरू छन् यहाँ काठमाडौँ नेपालमा नै धेरै थुप्रै छन् भनौँ अहिलेको स्थितिमा।
नेपाल टेलिकम, एनसेल, आइएसपी कम्पनीहरू, आइएसपी कम्पनीहरू जस्तै वेब सर्भर भयो, वर्ल्डलिङ्क भयो, क्लासिटेक, सुबिसु होइन? हजुर हजुर हजुर।
कि त भने अब मिडिया लाइनमा टेक्निकलको काम गर्न मिल्छ
मिडिया लाइनमा जस्तै एमसिआरको काम गर्न,
एमसिआरको, हजुर,
IT सम्बन्धी पनि काम गर्न, IT पनि काम गर्न मिल्छ।
IT सम्बन्धी गर्न पाइन्छ, किनकि अब कम्प्युटरसँग कोर्स 2 वर्ष मिलेकै हो।
अनि जस्तो यो साथी अरूहरूले भनिरहन्छ म सफ्टवेयरतिर पनि लागेको छु अरे, सफ्टवेयरमा कस्तो छ यसको स्कोप?
सफ्टवेयरमा अब इलेक्ट्रोनिक्स पढेरै सफ्टवेयरमा लाग्छु भने जस्तो त्यो अब रिलेटेड फिल्ड चाहिँ भएन, तर अब 2 वर्षसम्म हामीले कम्प्युटरको एउटै पढेको हुन्छ, जान मिल्छ।
हजुर हजुर हजुर
आइटीमा नजाने भन्ने कुरा हुँदैन। अब पछिको लागि पनि फ्युचरको लागि पनि राम्रो छ, गर्न सक्ने प्रोग्रामिङतिर राम्रो छ भने चाहिँ जान मिल्छ, राम्रो छ।
हजुर हजुर। त्यो पनि बेस्ट छ होइन? कोडिङमा के के गर्नु मिल्छ त?
अब कोडिङमा अब कम्प्युटर इन्जिनियर चाहिन्छ, इलेक्ट्रोनिक्स इन्जिनियर चाहिन्छ भन्ने छैन।
हजुर
प्लस 2 गरेर मान्छेहरू पिएचपी डट नेटको इन्जिनियर सिकेर तालिम गरेर उनीहरू प्रोग्रामर बनिरहेको हुन्छन्।
त्यस्तो।
अब हामी गएपछि पनि त्यही काम गर्ने हो सुरुमा, इन्जिनियर उही हो, रिस्टार्ट एउटै हो, तर हाम्रो फाइदा सी प्लस प्लस हामी जुन विषय पढेको हुन्छौँ त्योबाट हाम्रो मद्दत पुग्छ, थोरै धेरै मद्दत पुग्छ पढ्दाखेरि।
अनि हामी इन्जिनियर पढेर स्टार्टिङ गर्ने कामै गर्नु त्यस्तो मनै लाग्दैन काम गर्नु त। धेरै धेरै मद्दत।
सिम्पल ल्याङ्ग्वेज हामीले जानिसकेको हुन्छ।
अनि हाम्रो यो कतिवटा सब्जेक्ट पढ्नुभयो हाम्रो इलेक्ट्रोनिक्स कम्युनिकेसनमा?
हामीले पढ्यौँ होला 55 56 भनौँ, 8वटा सेमेस्टरमा 6 7 8, हजुर,
55 56 वटा भनेपछि इन्जिनियर धेरै गाह्रो छ बन्न।
बन्न गाह्रो छ।
तपाईँको ब्याचमा कतिजना हुनुहुन्थ्यो त्यो जेसी कलेजबाट?
हाम्रोमा थियौँ 38 जना थियौँ हाम्रो ब्याचमा,
38जनामा अहिलेसम्म कतिजना पास भयो होला?
भयो होला 20 जना जति, 20 जना जति भयो होला, 8-10 जनाले छोडिसक्नुभयो होला।
20 जना भइसक्यो।
अब बिचमै अब
छोडिए दियो, पास नभएपछि छोडिदिने।
के गर्नु, अब एकचोटि पढ्नुहोस् थाहा पाउनुहुन्छ गाह्रो छ छैन, फ्रस्ट्रेट हुन्छ मान्छे,
गाह्रो छ है, धेरै गाह्रो छ, गाह्रो होला। मैले पनि मेरो साथीहरू छ त्यसले सोधिरहेको हुन्छु, गाह्रो छ, धेरै ब्याक लाग्छ भनेर भनिरहेको हुन्छ। इन्जिनियरमा ब्याक नलाग्ने कोही पनि छैन भनेर भनिरहेको हुन्छ।
छैन
ठिकै छ, तपाईँले पास गर्नुभयो, कङ्ग्रेचुलेसन।
हुन्छन् हुन चाहिँ। धन्यवाद हजुरलाई।
यसरी नै देशलाई योगदान गर्नुहोस्, इन्जिनियर बनेर आफ्नै प्लेटफर्म खोजेर, जहाँ छ त्यही प्लेटफर्म खोजेर योगदान गर्नुहोस्।
हजुर धन्यवाद।
शुभकामना छ, शुभेच्छा छ।
हजुर,
अनि अहिलेसम्म यो देशको लागि के गर्नु भएको छ अहिलेसम्म भन्दाखेरि?
अहिलेसम्म मैले 2065 सालमा भोट हालेँ।
भोट हाल्ने मात्रै देशको लागि के हुँदैन,
देशको लागि सबभन्दा मूल योगदान भनेको के हो त? राम्रो नेता छान्नु भएन, योगदान त्यही हो एउटा।
त्यो त हो, यो योगदान त हो। तर यो जस्तै सोसियल वर्कहरू।
त्यसपछि अब पढ्दैछु, अब कलेजबाट अब हामीहरू गइन्थ्यो रोबोटिक्स कम्पिटिसनहरूमा, कार्यक्रममा सहभागी भइन्थ्यो, त्यस्तै हो खासै।
हजुर ए हजुर
अब बल्ल ग्रेजुएट भइएको छ, अब के गरिन्छ कि भन्ने मनमा विश्वास छ।
हजुर, आशा छ, प्लेटफर्म पायो भने धेरै कुरा गर्न सकिन्छ, गरिन्छ गरिन्छ।
प्लेटफर्म पायो भने गरिन्छ, रिसोर्सेसहरू पायो भने।
अनि अहिलेका जेनेरेसन धेरै मान्छेहरू जस्तै इन्जिनियरिङ पढ्छु भनेर धेरैको सोच हुन्छ कि, अनि त्यस्तो सोच भएको नेपालको खासमा नेपालमा पढ्ने सोच बनाएको भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ कि इन्जिनियर पढ्दा के गर्न सक्छ कि अरू फ्याकल्टी पढ्दा नि राम्रो?
हजुर। होइन, भाइ बहिनीहरूले अब जुनमा इच्छा छ त्यहीमा पढ्दा राम्रो हुन्छ।
हजुर।
अब इन्जिनियरै पढ्छु भन्ने मान्छे राम्रो छ यो विषय। अब संसारमै दोस्रो तेस्रो स्थानमा आउँछ इन्जिनियर भनेपछि, डक्टर पाइलट पछिकै दोस्रो तेस्रो स्थानमा आउँछ।
हजुर हजुर
त्यही भएर अब हजुरलाई मन छ यदि भित्रैदेखि भनेपछि पढ्दा हुन्छ, राम्रो छ, फाइदाहरू यसका धेरै छन्।
हजुर
पढ्न गाह्रो होला अरूभन्दा, तर आफ्नो आफूमा भर पर्ने कुरा हो त्यो।
हजुर।
त्यति नै हो। राम्रो छ, आउँदा हुन्छ, पढ्दा हुन्छ।
ए
अब देश पनि विकास उन्मुख हुँदैछ।
बिग हुँदैछ, प्लेटफर्म पाइहाल्छ पढ्दा।
अब विकास उन्मुख भएपछि अब इन्जिनियरको लागि झन् सबभन्दा राम्रो काम नै कुरा नै हो त्यही।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद बोलाउनु भएको कार्यक्रममा।
हजुर,
हुन्छ सर, हस् त, धन्यवाद।
हस्, धन्यवाद।